नमस्कार, भिजन संसारको यो गौरवमय प्रस्तुतिमा तपाईँलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। म हुँ श्याम स्मिथ र यतिखेर हामी चलचित्र सनाखतको रिपोर्टिङमा आइपुगेका छौँ र तपाईँले देखिरहनु भएको छ एकदम सुप्रसिद्ध कलाकार राजाराम पौडेल हुनुहुन्छ र राजाराम पौडेलको यो स्टाइल तपाईँले देखेपछि पक्कै पनि महासञ्चारद्वारा एकदमै ख्याति प्राप्त भएको टेलिसिरियल 15 गतेको अवश्य पनि याद आएको होला, मलाई पनि त्यस्तो याद आइरहेको छ। साथमा अगाडि देखिरहनु भएको छ चलचित्र सनाखतको निर्देशक हुनुहुन्छ आरएम नकर्मी, हाम्रो साथमा हुनुहुन्छ, आफ्नै स्टाइलमा हुनुहुन्छ, एकदम मनमौजी हुनुहुन्छ राजाराम पौडेल हुनुहुन्छ, विश्वविख्यात उहाँ हाम्रो कलाकार हुनुहुन्छ, कमेडीमा एकदम राम्रो कलाकार हुनुहुन्छ र म उहाँसँग स्वागत गर्न छु। स्वागत छ राजाराम दा, हार्दिक स्वागत छ तपाईँलाई।
ओहो श्यामजी नमस्ते।
कस्तो रमाइलो भइरहेछ है, खाना पनि मजासँग खाइरहनु भएको छ।
ठिक छ।
यो आरएम नकर्मीको चलचित्रमा चाहिँ यो सनाखतमा मदन दाई हिरो हुनुहुन्छ। तपाईँ फेरि मलाई के लागिरहेछ स्टाइल हेरिराखेरि ठ्याक्कै 15 गतेको लमी जस्तो लागिरहेछ, के छ यो यसमा कथावस्तु के छ, तपाईँको रोल के छ,
रोल चाहिँ एउटा कलाकारकै रोल छ, स्प्रिङ रोल पनि होइन, चिकन रोल पनि होइन, खेल्ने रोल छ।
कस्तो रोल त हामीलाई सुनाइदिनुहोस् न।
अब अहिले चाहिँ खाएर यहाँ अहिले चाउचाउ रोल भइरहेको छ मेरो।
चाउचाउ रोलै भन्ने कि के रोल त भयो?
अहिले सुटिङ ब्रेक हो। म बिहान प्रायः सुटिङमा आउँदा घरबाटै खाएर आउँछु, अनि दिउँसो खाएर चाहिँ सुटिङमा खान्छु। अहिले सबैको लन्च ब्रेक भयो, मेरो चाहिँ टिफिन ब्रेक हो। टिफिनमा के छ भने सजिलो सस्तो राम्रो फ्रेस चाउचाउ।
चाउचाउ चाउचाउ। अनि अघिदेखि हामी रोलको कुराकानी गरिरहेको छौँ, तपाईँले भनिरहनु भएको छैन लमीको हो कि के रोल छ यसमा? तपाईँ स्टाइल हेर्दाखेरि चाहिँ उस्तै उस्तै लागिरहेछ कि के रोल त भन्नुहोस् न।
लमी होइन, लमी होइन। अब
सोमराजको रोल,
हजुर
सोमराजको रोल
यो सोमराज भनेको के हो त? अब
त्यो त फिल्मै हेर्नुपर्छ सबै। मैले भनिदिएँ नि त भोलि हलमा को आउने श्यामजी
होइन, तपाईँले लभ सप गरेर पनि गर्ने कुरा पनि छ भने सुनेको थिएँ, कोसँग गर्नुहुन्छ?
छ त, ल त सधैँ गर्छु म। अब सुटिङमा को को छ, अब एकजना प्रड्युसर छ सपना शर्मा भन्ने, त्यसले मलाई मन परिरहेको थियो। अर्को एउटा फोटोग्राफर छ सम्झना ठुसा।
ठुसा भनेपछि सम्झनासँग लभ परिरहेको छ तपाईँको? हाँसिरहनु भएको छ सम्झनाजी। के छ सम्झनाजी, तपाईँसँग लभ परिरहेको छ भने सुन्नु, उहाँले भन्नुभयो राजाराम पौडेलले तपाईँसँग लभ गर्ने नै चाहन्छ कुरा होइन हो?
मेरो सौभाग्य हो त्यो चाहिँ है। तर आजको लागि मात्र होला उहाँले लभ गर्ने चाहिँ।
होइन, सधैँ लागि नै हो।
सधैँको लागि नै हो?
होला, अब खोइ हेर्दै जाउँ भविष्यमा के होला।
भनेपछि यो उमेरमा झन्झन उमेर भनेको त वास्तवमा पहिलो जवानी हो, तपाईँ दोस्रो जवानीतिर हुनुहुन्छ होला होइन?
खै पहिलो दोस्रो म जन्मेदेखि जस्ता तस्तै मैले थाहा पाएसम्म अहिलेसम्म यस्तै छु।
अपडेट गरेको दाइले अपडेट गर्नुभएको।
अब भन्छ नि 35देखि 55सम्म पहिलो जवानी, 55देखि 65 दोस्रो जवानी, 65 कटेपछि मात्र वृद्धावस्था भन्छन्। तपाईँ मेरो विचारमा पहिलो जवानीतिर हुनुहुन्छ होला होइन?
होइन, तपाईँको हिसाबले चाहिँ दोस्रो छोयो होला।
दोस्रो जवानी, दोस्रो 55देखि 65
कतिदेखि कति दोस्रो रे भनेपछि दोस्रोमै छु, तर पहिलोले भ्याउँदैन मलाई।
दोस्रोमा हुनुहुन्छ। जिन्दगीमा धेरै प्यार गर्नुभयो भनेपछि भगवान् श्रीकृष्णलाई मात खुवाउनुहुन्छ क्या हो?
त्यो भगवान् कृष्णलाई भेटिनँ मैले, खालि कथा मात्रै पढेँ। भेटे भए सायद कम्पिटिसन हुन्थ्यो होला।
कम्पिटिसन हुन्थ्यो होला। निकै रमाइलो भएको छ। उहाँले के भन्नुभएको छैन। अब आरएम नकर्मी हुनुहुन्छ, मदन कृष्ण हाम्रो एकदम कमेडी किङ मदन कृष्णलाई पनि हँसाएर चाहिँ मार्न सक्ने व्यक्तित्व हुनुहुन्छ, एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँको सुबादेखि लिएर अहिले सनाखतसम्म आउँदाखेरि निकै राम्रा राम्रा फिल्महरू उहाँले बनाइसक्नु भएको छ। र यतिखेर सनाखतको बारेमा के भनिदिनुहोस् न आरएमजी।
सनाखतको बारेमा भन्नुपर्दाखेरि यो एउटा एकदमै सोसियल फिल्म होइन, सामाजिक फिल्म, एकदम वियोगान्त है। अस्ति मिडियाहरूमा पनि आयो, त्यत्रो आयो है। एउटा हास्य सम्राट मदन कृष्ण श्रेष्ठलाई चाहिँ एउटा हिरो पनि बनायो र एउटा सिरियस फिल्ममा चाहिँ कास्टिङ भइरहेछ अहिले। यो कथा सायद यस्तो विषयमा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा बनेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अरू विदेशी फिल्महरूमा चाहिँ बनेको छ, हलिउडको फिल्महरू पनि छ, सर्ट फिल्महरू पनि बनेको छ यस्तो टाइपको फिल्महरू, तर नेपालमा सायद बनेको छैन जस्तो लाग्छ। यसमा चाहिँ एउटा मदन कृष्ण दाइले जुन भूमिका गर्नुभएको छ, उहाँको एउटा मनोवाद जस्तो खालको यो फिल्म छ। यो फिल्मले एउटा अहिलेको समयलाई चाहिँ धेरै नै प्रतिनिधित्व गरेको जस्तो लाग्छ मलाई।
यस्तै छ फिल्म अलिक सस्पेन्स पनि छ।
जस्तो अब तपाईँ भनौँ न, अब कमेडी किङलाई खेलाइरहनु भएको छ, तपाईँको बेस पनि हास्य विधा हो होइन?
हजुर हजुर।
तपाईँले बनाएको सुबा हेरेर धेरैजना हाँसेर पनि कति मरेको पनि देखेको छु होइन? ल अहिलेसम्म त्यो रिलिज नभए पनि यति धेरै भाइरल भएको फिल्म हो र त्यसपछि तपाईँले धेरै अब हास्यव्यङ्ग्य फिल्महरू, कमेडी फिल्महरू बनाउनु भएको छ र यतिखेर सनाखत चाहिँ यति धेरै सिरियस किन बनाउनु भएको छ, जबकि कमेडी किङ चाहिँ मदन कृष्णलाई हिरो बनाइरहनु भएको छ?
होइन, यो उसमा सबै सिरियस भनेर यो कथा मुख्य वस्तु विषयवस्तु कन्टेन्ट चाहिँ सिरियस छ। जस्तो यसमा अरू यो फ्यामिली ड्रामाहरू जति यो स्क्रिन प्लेमा भइरहेछ त्यसमा चाहिँ कमेडी छ। जस्तै राजाराम दाईको सुपर हँसाउने कमेडी सिन छ, उहाँले अहिले जति गरिराख्नु भएको छ अरू अरू फिल्ममा त्यस्तै खालको रोल उहाँलाई सुहाउने रोल
भनेपछि मदन दाले हँसा के अरे रुवाए पनि राजाराम दाले चाहिँ निकै हँसाउँछ यो फिल्ममा।
हँसाउनुहुन्छ, यसमा हँसाउनुहुन्छ।
भनेपछि हाँसो र रोदनको एउटा चाहिँ सङ्गम चलचित्र सनाखत
रोज सङ्गम सनाखत अलिकति मतलब सस्पेन्स र थ्रिलर पनि छ यसमा।
अब कहिलेसम्म यो सम्पन्न हुँदैछ त? यो
हामीले यो लगभग जनवरीको लास्टतिर रिलिज गर्ने भन्ने सोचमा छौँ हामी।
जस्तो यो फिल्म चाहिँ दुई भाषामा बन्दैछ, नेपाली र नेपाल भाषा। अहिले चाहिँ खिचिरहनु भएको चाहिँ के भाषामा हुन्छ?
नेपाल र नेपाली भाषा हामी नेपाल भाषामा खिचिरहेको छौँ, नेपालीमा डब मात्रै गर्ने हो, डब मात्रै हुन्छ,
ए भनेपछि नेपाली र नेपाल भाषा दुवैमा हेर्न पाउने भएको छ।
डब मात्रै गर्ने हो फिल्म चाहिँ।
ल धेरै धेरै धन्यवाद छ आर्यनजी।
हस् हस्, तपाईँलाई पनि धन्यवाद छ।
अब धेरै साथीहरूलाई चाहिँ अब नेपाल भाषामा राजाराम पौडेल कसरी बोल्छ त एकछिन यसो भनिदिनु भयो भने राम्रो हुन्छ कि, अनि जाँदा जाँदै।
नेपाल भाषामा यो मेरो पहिलो होइन, मलाई नेवारी सिकाउने मेरो गुरु नै भन्ने हुन्छ यही फिल्मको निर्देशक हाम्रो आर्यम नकर्मीजी।
हामीले
म अलिअलि बोल्थेँ, हुन त मेरो 90% साथीहरू नेवार छन्, तर त्यो सबै नेवारहरू बिग्रिया नेवार पऱ्यो, मैले नेवारी नबोल्ने। अनि म चाहिँ आफै आफै बल गरेर सिक्नुपर्ने। म चाहिँ कस्तो भने प्रायः नेवार मान्छे भेटेँ कि नेवारीमा कुरा गर्ने कि जाने पनि नजाने पनि। त्यही कारणले मलाई आरएमजीसँग काम गर्न बडा सजिलो पनि भयो। उहाँले यति सजिलो इजी वेमा सिकाउनुहुन्छ नि, उहाँमा रिस भन्ने छैन, त्यो हतार पनि छैन, आनन्दी पाराले। म फेरि यो सुटिङमा गर्दाखेरि कस्तो भने त्यो लेखे स्क्रिप्ट पढ्न जान्दिनँ, के के जोडे के के जोडे, कताबाट कता कता जोडे जोडे हुन्छ। अनि म चाहिँ नि आरएमजीलाई एकचोटि सर भनिदिनुहोस् न भन्नु, उहाँले मजाले भनिदिनुहुन्छ, ट्याक्क टिप्छु, भन्छु, बेला अनि बिर्सिन्छु। बिर्सेपछि एउटा नेवारीमै एउटा डायलग बोल्छु, फेरि भरेर सम्झिन्छु, त्यसरी गर्छु। यो मैले नेवारी फिल्ममा मेरो सायद चौथो जस्तो लाग्छ। अनि उहाँले बनाएको ड्याडसन भन्ने मैले 53 54 55 कति भाग त्यो खेलेँ, गुरुजु भएर खेलेँ। त्यसले गर्दा मलाई आरएमजीसँग काम गर्न एकदम इजी
एउटा चाहिँ यसो नेवारीमा चाहिँ नेपाल भाषामा एउटा डायलेक्ट चाहिँ जाओस् न।
अहिलेको डायलग बोल्नु त, अहिलेको डायलग बोल्नु, अहिले भर्खर गरेको,
हुन त खाना खाइरहेको मान्छेले दुःख दिन चाहन्न, तर भए पनि हामीलाई हेरिरहने साथीहरूले चाहिँ राजाराम पौडेलले चाहिँ कसरी नेपाल भाषामा बोल्छ त्यो चाहिँ हेर्न मन लाग्यो, सुन्न मन लाग्यो।
होइन, मलाई डाइजेस्ट हुन्छ।
अहिले भर्खरको सक्नुहुन्छ।
बिर्सेँ।
थोत्वाले
ठिकै छ
थोत्वाले सुए ठाकुर जुइदुनुका न्यामसे वहे गठा जग्गा जोनी the they खतम दे खतम जुलका सिन्दुना।
कट।
हस्, धेरै धेरै धन्यवाद राजाराम सरलाई।
हजुर।
हस्, नमस्कार।